नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 982औं भिडियोमा। आजको भिडियोमा मैले माधवलाल कर्माचार्यज्यूद्वारा लेखिएको कथा संग्रह ढ्याङ गाउँको बगरे र अरू कथाहरू भन्ने कथा संग्रहबाट एक टुक्रो कागज, भूत र समवेदना शीर्षकका तीनवटा कथाहरू वाचन गर्नेछु। आशा छ तपाईलाई यी कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको कथामा कथाकार माधवलाल कर्माचार्यज्यूद्वारा लेखिएको कथा एक टुक्रो कागज। चोरमा बसिरहेको थिएँ, ज्यादै नरमाइलो लाग्यो। भुइँमा कुचरुक्क परेको एउटा कागजको डल्लो पडिरहेको रहेछ। टिपे, फोएर पढ्न खोजे। बाँसको कलमले कालो मसीले लेखिएको कारिन्दे अक्षर बिस्तारै पढ्न सके। सुरुमा च्यातिएको रहेछ, अक्षर छैन। पढे, बढाइ गर्नुहुन्थ्यो, सबैलाई भन्नुहुन्थ्यो, यिनीहरू मेरा होइनन्, कान्छाका छोराछोरी हुन्। साँझ पनि तिनीहरूलाई म नभई भात रुच्दैनथ्यो, निन्द्रा लाग्दैनथ्यो, स्कुल जाँदैनथे, खेल्न निस्किन्नथे। मेरै काखमा मेरो बुइमा हुर्केर बढे र 7-8 वर्ष बिते। यिनीहरूलाई खेलाउँदा खिलाउँदा घुमाउँदा सुताउँदा सधैँ म गाउँमा भएका आफ्ना छोरा र छोरीलाई सम्झन्थे। भन्थे, यही माया ममता उनीहरूलाई दिन पाएको भए। तर महिनाको 15 रुपैयाँ मोहर सिवाय कहिल्यै पठाउन सकिन। त्यो दिन साहुका छोरा र छोरी दुवैजना जाँचमा पहिला भएको खबर स्कुलमा सुनाएका थिए। साँझखेरि घरबाट खबर आएको थियो, छोरो गाई चराउन गएको भिरबाट लडेर मर्यो। साहुका यत्तिका नोकरी गरेको के काम लाग्यो? साहुका छोराछोरीलाई यतिको मेहनत गरी हुर्काएर तालिम गरेर म के पाउँछु? महिनाको 30 रुपैयाँ मोहर अनि सबैको अगाडि बढाई अनि मिठो बोली वचन, यति सिवाय के पाउँछु र? राति सुत्ने बेलामा साहुका छोराछोरी दुवैजना मैसँग टाँसिए, सधैँजसो कथा सुन्न। यिनीहरूलाई दिएर के पाउँछु? यस्तै नाना तर्क मनमा उठिरहेको थियो। भन्न सक्दिन के भएछ। एकदम रन्का छुट्यो। मेरो सारा जवानी र मेहनत कसरी फर्काएर लिने हो जस्तो लाग्यो। केही कुरा बिगारौँ फोडु जस्तो लाग्यो। दुवैजनाको दुईतिर दुवै हातले घाँटी समाते, थ्याच्चै भएछ, मरेछन्। अनि कागज च्यातिएको रहेछ। केही छैन, बुझ्न सकिन यो के हो। कसैको लेख हो कि कतै दिएको बयान हो कि सत्य घटना हो कि कल्पना हो, सत्यले लेखेको हो कि बौलाले? मैले ठम्याउन सकिन। यो कागज च्यात्ने कि राख्ने कि के गर्ने, अथवा कसैलाई सुनाउने कि नसुनाउने। तर सडकमा मान्छेहरू आउँदै थिए र जाँदै थिए। कागजको कारिन्दे अक्षरहरू आकाश ताकी नै रहेका थिए। लागौं अर्को कथातर्फ। शीर्षक भूत। भूत छ छैन त्यो त थाहा छैन, तर भूतकै कारण त्यो घरकी कान्छी बुहारीको मृत्यु भएको भनिन्छ। बयान यस प्रकार छ। भूता भनेर जाहेर भएको त्यो घर परिवारमा भूतदेखि सबैभन्दा बढी नडराउने ती कान्छी बुहारी नै थिइन्। त्यो घर पहिले एउटा ठुलै ओहदाको माथिल्लो तहको मान्छेको थियो। 100-150 जति वर्ष अगाडि त्यो व्यक्तिको हत्या दक्षिणतिरको सानो चोकको कुनामा भएको थियो। कुन चाहिँ काण्डबाट हो क्यारे, आधा रातमा हनुमान ढोकातिरबाट भागेर आउँदा लखेट्दै आएको जमातले कोठाको झ्याल बाहिर टुडालको आडमा लुकेर बसेको उसलाई हात जति टुडाललाई समातेको समातै गरी काटी तल खसालिदिएछ र अघिल्तिरको दलानमा छिरी त्यो सानो इनार भएको नुहाउने चोकमा लुक्न पुग्दा पनि भेट्टाएर छप्काएर त्यही दुई टुक्रा पारी ढालिदिएको रहेछ। त्यो बेलादेखि बराबर अन्धकार रातमा त्यो कुनाबाट वरिपरिका घरहरू समेत थर्कने गरी असह्य वेदनाले छटपटाई बेसुरले कराएको सुनिने गर्न थाल्यो। त्यो सुनिएपछि सबै थरहरी भएर बस्दथे, तर ती बुहारी त्यसलाई पटक्क नमाने। त्यस्तै बेलामा पनि एक्लै कहिलेकाहीँ त टुकी नै नलिई त्यतैतिरको छिडेमा रहेको चर्पीमा जाने गर्थिन्। जोसुकैले जतिसुकै सम्झाए पनि तिनी वास्ता गर्दैनथिन्। बिजुली बत्तीको चलन नचलिसकेको त्यो जमानामा अँध्यारो रात जतिसुकै भयानक भए पनि तिनीलाई परवाह थिएन। यो बाहेक त्यो घरमा एउटा केटी भूत पनि देखा पर्ने गर्थ्यो। त्यस्तै 40-50 वर्ष जति अगाडि एउटा कोठामा गुफा राखेकी एउटी केटी गुफाबाट निकाल्न नपाउँदै मरेकी रहेछ। चलन अनुसार त्यस्तो मुर्दालाई बाहिर नल्याई तलै पिछेका दलिनहरू काटी त्यही बाटो छिनीमा ओह्राली खाल्टो खनी गाडी दिएका रहेछन्। त्यही केटी अगति भएर निस्की बराबर घरभरि चोटाकोटा चाड्ने गर्दै रहेछन्। कहिलेकाहीँ सँगसाँझै तिनी तलबाट खुरुखुरु भर्याङ चढ्दै गरेकी देखिन्थे भने कहिलेकाहीँ खुरुखुरु ओर्लेर तल गएकी हुन्थे। तिनलाई अक्सर भुइँकलमा खाना बनाउन लागेका आइमाईहरू देख्थे। तिनी आफ्नो अनुहार कहिल्यै देखाउँदैनथे, सधैँ पीठ फर्काएर जान्थे। तिनलाई देख्ने आइमाईहरू वाल्ल परेर हेरी तिनी नदेख्ने भएपछि मात्र चिच्याउँथे। कान्छी बुहारीको पनि बराबर एक्लै चुलो कोर्ने पालो पर्थ्यो, तर तिनी कहिल्यै ती केटीलाई देखेको कुरा गर्दैनथिन्। खै मैले त त्यस्तो केही देखिन भन्थिन्। अरूहरू डरले राति राति कोठा बाहिर पाइला हाल्दैनथे। सूची गर्नु परे भित्रै कोपरामा गर्थे। दिशा गर्नु पर्यो भने दुई चारजना लस्करै मिलेर टुकिली तल छिडीमा जान्थे। कान्छी बुहारी चाहिँ कुनै साथी वा टुकीको जरुरत पर्दैनथ्यो। एक्लै अँध्यारोमै हिँड्थिन्। अरू तर्सने गरेको सुनेर हाँस्थिन्। त्यसरी नडराउनेमा त्यो घरका एकजना मुली पनि हुन्। वर्षायाममा राति राति एक्लै भुइँगलमा गएर छाना चुहेको ठाउँमा गई बाटाहरू राख्थे। रातको अन्धकारमा कुना कुनामा गोल गोल निला निला आँखाहरू टल्ल टल्केर बसिरहेका हुन्थे। तिनको रत्ती परवाह नगरी छटपट काम सिद्ध्याएर ओर्लन्थे। कहिलेकाहीँ भर्याङमा बिचैमा पछाडिबाट कसैले खुट्टा समात्थ्यो। आत्तिएर कहिलेकाहीँ उनी चिच्याउँथिन्। मान्छेहरू आइपुग्दासम्म त्यो हात उनलाई छोडेर अल्पिसकेको हुन्थ्यो। कहिलेकाहीँ साहस बटुलेर च्याप्प समात्दा त्यो हात जबरजस्ती फुत्केर जान्थ्यो र त्यसो गर्दा चुराहरू बस्ने गरेकोले त्यो हात आइमाईको भन्ने थाहा हुन्थ्यो। बाह्रैकाल तलमाथि गरिरहने कान्छी बुहारी चाहिँ त्यस्तो कुरा मैले कहिल्यै भेटिनँ भन्थिन्। भर्खर बिहे गरेर आएकी तिनलाई नौलो घर नौलो ठाउँ भन्ने पनि थिएन। उसमाथि लासामा गडबड भएको बेला त्यहाँको व्यापारको कारोबार छिटो मिलाउनु पर्ने भई लोग्ने चाहिँ त्यतैतिर लागेका। कोठामा एक्लै सुत्थिन्, निन्द्रै लाग्दैन, पानी लिन गएकी भन्थिन्। तिनी त्यस्तो कुरा कहिले देखेकी सुनेकी भन्दिनथिन्। अँध्यारो बाक्लिएर झाँगिएर निस्तब्ध शून्यता सन्नाटामा बदली चकमन्न भएर सुनसान हुन थालेपछि तल चोकमा कुखुराका ससाना चल्लाहरू पिपी गर्दै झलको लमाइभरि एक छेउबाट अर्को छेउसम्म ओहोरदोहोर गर्न थाल्थे। त्यस्तो भएपछि अब भूत निस्कन लाग्यो भनी वरिपरिका पनि सबैलाई महसुस हुन्थ्यो। सबै ढक्क फुलेर बस्थे। कान्छी बुहारी भने त्यसको केही परवाह गर्दैनथिन्। त्यस्तो बेला हेर्दा हेर्दै माथि कार्नेसमा केही कुरा खुरुर दौडन्थ्यो र त्यसको पछि पछि एउटा छाया अन्धकारको मधुर उज्यालोमा लम्बिँदै अग्लिँदै गएको देखिन थाल्थ्यो। अनि माथि आकाशबाट एक दुईवटा उल्काहरू खसेर एकातिर बेगसित दौडिँदै गएको देखिन्थे। त्यसपछि कुनै कोठामा सुतिरहेकालाई हलचल गर्न नसक्ने गरी गोडाको बुढी औँलादेखि बिस्तारै किच्दै जिउभरि थिचेर कसै कसैले हायल कायल पार्न थाल्थ्यो। कतै सुतिरहेको ओढनी तानिएर तल चोकमा मिल्कन पुग्थ्यो त कतै आमासँगै निदाइरहेको सानो बालक ओढ्ने ओछ्याउनेको साथै कोठा बाहिर चोटामा थपक्क पुग्न जान्थ्यो। त्यस्तै तल चोकको चार कुनामा चारचोटि कंकाल कराएको पालैसित बिसुरको आलाप सुनिन्थ्यो। अनि त्यो सानो नुहाउने चोकको कुनाबाट तीनचोटि त्यही असह्य वेदनाको आवाज निस्कन्थ्यो। त्यही बेला सन्नाटाको शून्यलाई चिरेर विचित्रसित कराउँदै छानामाथि बलेसीको चरा आकारको जोर्नीबाट लाटो कोसेरो एक्कासी भुर्र उडेर गएको र साथै मुसाको चिची पनि साथै गएको सुनिन्थ्यो। अनि कोही नभएको भण्डार कोठामा भकुण्डो ख्याक मस्तसित गुटगुट ढ्याक गुटगुट ढ्याक गर्न थाल्थ्यो। तल्लो तलामा त्यो भण्डार कोठाको मुन्तिरैकै कोठामा सुत्ने जेठी बुहारीलाई एक दिन साह्रै झोंक चलेछ र ऊ पनि जम्मा मर्द नै थिए। एक दिन होइन, दुई दिन होइन, के को हो दिनहुँ गुटगुट भन्दै कुचो उजाएर ड्याम्म ढोका धकाई भण्डार कोठाभित्र पस्न पुगिन्। तर त्यहाँ न भकुण्डो थियो न ख्याक नै। खाली चकमन्न शून्य अँध्यारो थियो। सर्वाङ्ग जिउ फुले जस्तो, रौँ ठाडो ठाडो भए जस्तो, कस्तो कस्तो ढक्क भएछ र कोठा ढप्काई बाहिर निस्कन मात्र के खोजेकी थिइन्। खापाको पछाडि विचित्रको एउटा मान्छेको आकार देखिन् र डरले आतुर भएको जोसमा च्याप्प समातेर तान्दा म भाउजू, म कान्छी भन्ने कानमा पर्न गयो। हेर्छिन् त नभन्दै कान्छी बुहारी नै निस्किन्। म पनि अचाक्ली भएर भर्खरै हेर्न आइपुगेकी भनेपछि जेठी बुहारीको रिस मरेछ र यसरी भूतको पछि लाग्नु हुँदैन, मार्छन् यिनीहरूले भन्दा किन मार्नु नि, भूत पनि त मान्छे नै हुन् भन्ने जवाफ पाइन्। अनि केही नबोली पाखुरा समाती तानेर लिएर गइन्। तर कान्छी बुहारीको यस प्रकार राति राति चोटाकोठा गर्ने बानीमा जसले जतिसुकै भने पनि केही सुधार आएन, यथावत तलमाथि गरी नै रहिन्। केही समयपछि फर्कने भइसकेका लासामा गएका तिनका पतिको बाटैमा मृत्यु भएको खबर आयो। लोग्नेसँग केही दिन पनि बस्न पाएकी थिएनन्। तिनी विधवा भइन्। सबैले भने भूतकै करतुत हो यो, तर तिनी मान्न तयार थिएनन्। सधैँ झैँ एक्लै एक्लै हिँड्ने गरी नै रहिन्। यसो गरेपछि तिनलाई मात्र बाँकी राख्लान् र भूतहरूले।
सबैले एक मुखले झैँ भने। नभन्दै आखिर त्यसो नै भयो। लोग्ने मरेको महिना दिन हुन पाएको थिएन, भूतले तिनीमाथि नै धावा बोल्न थाल्यो। मध्यरातमा तिनको नाम काटेर बोलाएको सुनिन थाल्यो। जति सम्झाए पनि तिनी तीन चोटिसम्म बोलाएको सुन्ने धैर्य राख्दिनथिन्। हजुर भन्दै दौडेर गई झ्यालबाट हेर्न पुग्थिन्, कोही हुँदैन थियो। हुँदा हुँदा मूल ढोका खोलेर कोही सरासर माथि उक्लेर आएको र तिनको कोठा पनि खोलेर भित्र पसेको सुनिन थाल्यो। हेर्न गयो, कोही आएको हुँदैन थियो। ढोकाहरू पनि लगाएको लगाएकै हुन्थे। कहिलेकाहीँ त तिनको ढोकाको झ्यालबाट कोही हाम फालेर गएको जस्तो पनि सुनिन लाग्यो। बुहारीलाई उठाएर सोध्यो, खै मैले त केही चाल पाइन भन्थिन्। हो न हो, स्वास्नीको मायाले कान्छो आएको होला। सबैलाई पक्का भयो र शान्ति स्तुति गर्ने विचारले सल्लाह गर्न जान्ने वैद्य कहाँ पुगे। ठहर उही नै भयो, कान्छो नै आएको रहेछ। अब चाँडै नै उपाय गर्न नसकिएमा भूतले कान्छी बुहारीलाई नराम्रोसित पिड्ने स्पष्ट देखियो अनि विधिपूर्वक पूजापाठ शान्ति स्तुति गराइयो। तिनलाई राति एक्लै सुत्न दिएन, एकजना कुरुवा पनि साथै सुत्ने प्रबन्ध गरियो। त्यसपछि राति कोही उक्ले ओर्लेको अथवा कसैले बोलाएको सुनिन छाड्यो। केही महिनापछि एक दुई पटक अघिल्तिरको छिँडीको ढोकामा एउटा लोग्ने मान्छेको जस्तो छाया देखियो। साथै त्यस्तै एक दुई पटक त्यही नै यतातिर पीठ फर्काएर उभिएकी एकजना केटीको जस्तो छाया पनि देखियो। फेरि पनि देखाउन जाँदा वैद्यले मन्त्र फुकेको अबिर अक्षता पोको पारिदिएर ढोकाको ठेलोमा तीन खुट्टे किला ठोकी बिहान बेलुका धूप बत्ती चढाइदिनु भने। साथै बिहान बिहान 5 दिनसम्म खाली पेटमा कान्छी बुहारीलाई खान दिनु भनी 5 मात्रा खरानी पानी पनि दिएर ल्याए। तर तिनी बिस्तारै बिस्तारै खस्कँदै गइन्। तिनको अनुहार पहिलिँदै गयो। जिउमा रगत कम हुँदै गएको स्पष्ट देखिन थाल्यो। जति गरे पनि कुनै पनि औषधिले छुन छोड्यो। हुँदाहुँदा तिनी थलै परिन्। एक दिन सुतेकी सुतै भइन्, तिनी मरिन्। भनिन्छ मरेको सातौं दिनको राति एकपटक तिनी बाहिर टोलको सत्तलमा बसिरहेकी देखिएकी थिइन्। त्यसपछि बेपत्ता भइन्। यस प्रकार त्यो भूता घरकी ती भूतदेखि नडराउने आइमाईको भूतैको कारणले अन्त भयो भनेर माधवलाल कर्मचारीज्यूले कथामा उल्लेख गर्नुहुन्छ। यद्यपि अन्धविश्वास र रूढिवादी परम्परालाई यस च्यानलले प्रश्रय दिँदैन, यस्ता खालका कथाहरू भने कथैमा सीमित रहन्छ, कथाकै रूपमा लिनुहोला भन्दै लागौं अर्को कथातर्फ। कथाको शीर्षक समवेदना। बुबा स्वर्गीय भएपछि मुमालाई ठूलो सोच परेको छ। हो, बिहान बिहान सबेरैदेखि बुबा बस्ने सोफामा बसेर बुबा जस्तै गोर्खापत्र पढिरहनुहुन्छ। पुरै पढ्न नसकी उठ्नुहुन्न, नुहाई धुवाई पूजापाठ समेत गर्नुहुन्न। तेर्सो हेरी भान्से बाहुनीले मनमा नै भनिन्, पढ्लिन् गोर्खापत्र, हेर्छिन् खालि समवेदना मात्र, के मजा लाग्ने होला बिहान बिहानदेखि पनि। मुमा चाहिँ तरक्क हाँसो चुहाइन्। बाहुनीले देखिहालिन्, के भयो मैया? केही होइन, आँखा बिज्यो। समवेदनाको त्यो पाना लिएर उठेर गइन्। सुत्ने कोठामा आफ्नो बाकस खोलेर राखिन् अनि नुहाई धुवाई गरी चोखी भएर पूजापाठ गर्न गइन्। त्यो दिनभरि तिनको मुख उज्यालो भएन। कसैसित राम्ररी बोल्दा पनि बोलेनन्, खाना पनि राम्रोसित खाएनन्। आज मलाई सन्चो भएन, एकछिन पल्टन्छु। कोठाभित्र पलङमा उत्तानो परिन्। त्यो दिनभरि तिनको मनमा कुरा खेलिरह्यो। कारण यही होला, वर्ष दिन बितिसक्दा पनि एकचोटि पनि मुख देखाउन नआएको। तिनलाई लागेको त हो केही जरुर भयो होला भनेर, तैपनि त्यस्तो सोचिने कुरो पनि होइन, जरुर आएको हुनुपर्छ, आफूले पनि नभेटेको हो कि भनी पोहोर असौजभरि आएका मानिसहरूको टिपोट गरी राखिएको कापी झिकी आफैले दोहोऱ्याइ तेह्राइ हेरेकी हुन्। नाम कतै लेखिएको थिएन, नत्र त जे जस्तो भए पनि यस्तो बित्न दुःख आइपरेको बेलामा कमसेकम सहानुभूतिको एक शब्द पनि बोल्न नआउनु पर्ने कुरो त थिएन। लागेको थियो उसलाई कसैले पनि चिनेन, नाम टिपेन होला, मुमा कहाँ भनेर सोध्न अप्ठ्यारो लाग्यो होला। मान्छे पनि त्यस्तै खालको हो, छोराहरूलाई भेट्यो गयो, नत्र जहाँ जसलाई भेटे पनि मैयालाई कस्तो छ सोधेर ल्याएको छ भनिदिनु भनी समाचार पठाउने मान्छे। त्यसरी बारम्बार समाचार पठाउँदा पराई भइसकेकी स्वास्नी मान्छेलाई अप्ठ्यारो हुन्छ भन्ने थाहा नपाउने मान्छे झन् यस्तो अवस्थामा नआउने त कुरै थिएन। बिहे भएर यता आएपछि पनि उसलाई धेरै पटक भेटेकै हो। छाया मात्र देखे पनि उसको आँखामा त्यही पहिलेको जस्तो चमक चमचम गर्न थाल्यो। कहाँ कुन बेला गयो भने भेट्न पाइन्छ भन्ने थाहा पाइराखे जस्तो गएको ठाउँमा टुप्लुक्क देखा पर्थ्यो। सकिन्छ भने अगाडि आएर दुई शब्द सुटुक्क भनिहाल्थ्यो, होइन अप्ठ्यारो छ भने ओहोर दोहोर गर्थ्यो, हेर्थ्यो, त्यहाँबाट नहिँडेसम्म त्यसै गरिरहन्थ्यो। बिहे भएको कति वर्षपछिसम्म पनि नयाँ सडकमा बजार गर्न गएको बेला कति बाजी त्यसरी भेट्न आइरहन्थ्यो। कसैले देखिहाल्ला, केही भनिहाल्ला भनी पटक्क डराउँदैनथ्यो। कतिपटक त पर देखिने बित्तिकै आफै भागेर गएको थियो। टिकाटाला चाड तिहारमा पनि चिना जाना ठाउँमा टुप्लुक्क आइपुग्थ्यो। बोल्न कुरा गर्न अप्ठ्यारो भएमा अरूसँग कुराकानी गरेर जान्थ्यो। अब पनि त्यसो गरेर हिँड्नुहुन्थ्यो र कति बाजी त हप्काएर पठाइदिउँ जस्तो पनि लागेको थियो।
जे होस्, मान्छे त नबिज्ने नै हो, नबिजाउने नै थियो। त्यस्तो हितचित्त मिलेको मान्छे भगवानले नै नमिलाई पराई गराइदिएपछि भन्ने कुरा नै के रहेर। त्योसँग त्यसरी हितचित्त मिल्न थालेको पनि त्यही ठूलो एकादशीको दिनदेखि न हो। त्यो बेला घरमा कोही थिएनन्। एकजना यही काम गर्ने कान्छी मात्र थिए। अरू सब पशुपति गएका। अरू नफर्केसम्म मन खोलेर मनज्ञ कुरा गर्न पाएको कस्तो रमाइलो भएको थियो। त्यो जस्तो रमाइलो जिन्दगीमा कहिले भएको छैन। त्यो बेलादेखि त हो ती कान्छीले पनि चियो गर्ने र जिस्काउने गर्न थाले कि। पछि बिहेको कुरा चल्यो। मान्छेले मन चोर्न खोजे। उसको विषयमा नजाति कुरा नगरे पनि पहिले जस्तो माथि राखेर कुरा गरिएन। एकपटक मुमाले भन्नुभएको थियो, के छाटकी त्यस्तो पनि भन्नुहुन्छ र? काम गर्ने यी कान्छीलाई त भित्ता पुर्याएर भनेकी पनि थिइन्, के त त्यो हाम्रो को हो र? न नाता न कुटुम्ब, को पर्छ हाम्रो, त्यो त पराई। कान्छी जिल्ल परेकी थिए। यहाँ घरमा पनि कहिलेकाहीँ त्यस्तै कुरा चल्दा या त तिनी केही थाहा नपाए जस्तो गर्थिन् अथवा बोलिहाल्नु पर्ने भयो भने तिनको आफ्नो फलानाको यस्तो मान्छेले यसरी काममा मिलाइदिएको भनेर छोटकरीमा कुरा गर्थिन्। उसको कुरा तिनलाई अब पटक्क मन पर्न छोडिसकेको थियो। न धर्ममा मिल्ने न कर्ममा मिल्ने। त्यो बेला जे भयो भयो, अब सकियो, अब सम्झनासम्म पनि हुँदैन भनी पन्छिन खोज्थिन्। सायद यिनै कुरा थाहा पाएर नआएको हो कि, हुन नसक्ने पनि होइन, तर थाहा पाएकै हो भने पनि के भयो र? उसले पनि त बुझ्नुपर्ने कुरा हो। तर पनि बीचबीचमा कति बाजी कति ठाउँमा भेट भइसक्यो, व्यवहार केही त फरक हुनुपर्ने, त्यस्तो केही भएको छैन। आफूले पनि त उपेक्षा गर्न सकेकी होइन। त्यो मान्छे त्यस्तो भएको भए त्यही बेला पनि आफ्नो असली रूप देखाउन सक्थ्यो जब उसको मन चोर्न तिनी त्यस कहाँ गएकी थिइन्। उसले साँच्चै आँटेको भए तिनीले सायद नाइ भन्न पनि सक्ने थिएनन्। त्यो बेलाको अवस्थै त्यस्तै थियो। त्यो बेला बिहे भर्खर छिनिएको थियो। के गर्ने भनेर सोध्न गएकी थिइन्। खाली नगरे हुन्न र भन्यो। दाम पनि हालिसकियो भन्दा त्यसो भए तिमीले हेरेर गर्नु, मैले के भन्ने भन्यो। कुरा सकिहाल्यो। पछि निम्तो पठाउँदा नआउला जस्तो लागेको थियो, तर आयो। सबैसँग पहिले जस्तै हाँसीखुसी कुराकानी व्यवहार गर्यो, गयो। पछि उसको पनि बिहे भयो, बोलायो, गइयो। उस्तै व्यवहार, उस्तै कुराकानी, केही फरक भएन। आफू पनि त्यस्तै। तिनलाई अझसम्म सम्झना छ। एक दिन तिनले उसको दुवै गोडा समातेर इन्द्रै आए पनि यी दुई पाउ छोड्दिन भनेकी थिइन्। उसले जीवन कसरी धान्ने भन्दा दुवैजना काम गर्ने कमाउने भनेकी थिइन्। यो कुरा उसले पनि पक्कै बिर्सेको थिएन होला। जति गरे पनि आफूले पनि बिर्सन नसकेकीमा साह्रै दिक्क लाग्थ्यो। बरु भूतले छोड्ला, त्यो कुराले पछ्याउन छोडेको थिएन। सधैँ दिक्क दिक्क पार्थ्यो। तर जे होस्, आफूले आइदिनु पर्ने। मुमाको स्वर्गवास हुँदा आएको थियो, बुबाको स्वर्गवास हुँदा आएको थियो। यही घरमा पनि भोज भतेर बिहा व्रतबन्धमा कतिपटक आइसकेकै हो। बोलाउँदा नआएको कहिल्यै थिएन। मर्दा पर्दा जहिले पनि आउने मान्छे यसपालि यहाँ आएन। वर्ष दिन भइसक्यो, पाइलै टेकेन। नआए आएन त के भएर, ऊ को हो र? तिनलाई फन्कन मन लाग्यो। हुन सक्छ खुसी भएर आयो भन्ला भनेर नआएको होला, अथवा यहीँ पो छैन कि, बाहिर कतै पो गइराखेको थियो कि, त्यो पनि हुन सक्छ। अथवा आएर नाम लेखेको पो मिलेन कि, अथवा त्यही बेलादेखि नै ओछ्यान परिरहेको हो कि। तर पनि चित्त बुझेन। फेला परिहाल्छ कि भनी राति सुत्ने बेलामा त्यो नामको सूची माथिदेखि तलसम्म फेरि पनि दोहोऱ्याई तेह्राई हेरिन्। त्यस्तो नमिलेको त केही देखिएन। जानी जानी यी सब कुरा थाहा पाएर कसैले नलेखेको वा नभेटाएको त होइन होला। भए पनि अब किस्सै खतम भइसक्यो। यसमा अब माथा पच्चिसी गरिरहनु पर्ने के नै रह्यो। कमसेकम बेकारमा सधैँझैँ मनमा आइरहने भएन। अब पराई मान्छेलाई सम्झिरहनु राम्रो कुरा पनि त होइन। जे भयो भयो, अब सधैँ चाहिँ जबरजस्ती बिर्सन वा पन्छाउने प्रयास गरिरहनु पर्ने त भएन। बरु उसकी स्वास्नी छोरा छोरीको पनि कस्तो हविगत, कस्तो बिजोग भएको होला जस्तो तिनको र तिनका छोराछोरीको भएको छ। तिनी सुत्न सकेन। रातभर कहिले यता कहिले उता कोल्टो फर्कन्थिन्। कुकुरहरू पनि भुकेर हिँडेका उत्तिकै। कुखुरा पनि बासेको होइन। पर मन्दिरमा घण्ट पनि बजेको छैन। बिहान बुथमा दुध पुर्याउन आउने दुग्ध संस्थानको गाडी पनि आइसकेको छैन। भोलिपल्ट बिहान अनिदै तिनी उठिन्। अरू दिन झैँ गोर्खापत्र पढ्न बसिनन्। नुहाईधुवाई गरिन्, तर्पण सर्पण गरिन्, पूजापाठ सिद्धाइन्। भान्से बाउनेलाई भान्सा चुलो गरिराख्नु भनिन्, हराउनु पर्नेलाई हराइन्। अनि एकछिन बाहिर गएर आउँछु भनी काम गर्ने कान्छी लिएर गइन्। सरासर हानेर उसैको घरतिर लागिन्। कान्छीलाई पटक्क मन परेको होइन। बिहान सबेरै पनि पराईको घरमा जाने र भन्दै थिइन्। ती तिनै काम गर्ने कान्छी थिइन् जसलाई तिनले उसैको कुरा लिएर हप्काएकी थिइन्। तिनले भनिन्, पराई आफन्त भनेको बाचुन्जेल पो हुन्छ। अब मरिसकेपछि के को पराई, के को आफन्त। घर आइपुग्यो। घन्टी बजाइन्। को हँ? माथि हेरिन्। ए मैया, उही रहेछ। मरेको त होइन रहेछ। साँच्ची ऊ त यहाँ छँदै नभएको रहेछ।
बाहिर कता अफ्रिकातिर नोकरीमा गइराखेको रे। अस्ति भर्खर आएको रहेछ। उसलाई केही थाहा रहेनछ। बाटोमा कान्छीले भने, कसरी त गोर्खापत्रमा छापिएको भने होइन? हो, अनर्थै भएछ। बिहान बिहानै नचाहिने काम गर्न पुगिएछ। कस्तो नराम्रो भएछ। एक बिहानै उसको मुख हेर्न पुगिएछ। घरमा पुग्ने बित्तिकै बाकस खोलेर गोर्खापत्र पल्टाइन्। समवेदनामा छापिएको फोटो मात्र देखेकी रहेछन्, हेरेकी रहेनछन्, नाम पढेकी रहेछन्। फोटो पनि त्यति साह्रो कहाँ मिल्दो रहेछ र? तिनले लामो सास फेरिन्। यो रहेको थियो कथा समवेदना, कथाकार माधवलाल कर्माचार्य। यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। राम्रो लागेमा कृपया लाइक गर्नुहोला भन्दै लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। गाउँखाने कथा रहेको थियो, बास बस्छ घना वनमा, खान्छ रातो पानी, मानिसले देखे भने जान्छ जिन्दगानी के हो? र यसको सही उत्तर हो जुम्रा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, बाहिर बोक्रो भित्र खोक्रो के हो? प्रश्न एकपटक फेरि, बाहिर बोक्रो भित्र खोक्रो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सुस्मी शर्माज्यू लेख्नुहुन्छ सो स्वीट। त्यसैगरी दीपिका लिम्बूज्यू लेख्नुहुन्छ जुम्रा हुन सक्छ भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी युजर एलसीज्यू लेख्नुहुन्छ दाई हजुर बिरबलको नयाँ कथा सुनाउनु न प्लिज, नसुनेको धेरै भयो है दादा भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी ज्योतिका खवासज्यू लेख्नुहुन्छ कति राम्रा कथाहरू। त्यसैगरी कपिल वस्तु भ्लगरज्यू लेख्नुहुन्छ सर बाह्रको नेपाली बुकबाट पनि कथा लिएर आउनुहोस् भन्नुहुन्छ, म प्रयास गर्नेछु। मैले पहिले पनि बाह्रका केही कथाहरू वाचन गरिसकेको छु। त्यसैगरी मनोज भट्टज्यू लेख्नुहुन्छ आजको पनि मजा आयो कथा सुनेर भन्नुहुन्छ। ममता कुँवरज्यू लेख्नुहुन्छ your voice and story is very nice भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ नमस्कार सर, एकदमै रमाइला बाल कथाहरू राम्रो लाग्यो, वाचनको लागि मुरीमुरी धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ गुड मर्निङ जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो बाल कथाहरू, आजको उत्तर जुम्रा हो हस् भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी युजर टिजीज्यू लेख्नुहुन्छ जुका। अर्जुन काफ्लेज्यू लेख्नुहुन्छ कथा वाचन शैली राम्रो छ, अब त नियमित श्रोता भइएछ, हरेक दिन यसलाई नियमित बनाउनुहोला है, कथा साथै अब उपन्यासलाई पनि समावेश गर्नुहोला, गाउँखाने कथाको उत्तर जुका हुन सक्छ जमिन सर भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। त्यसैगरी युजर वाइक्यूज्यू लेख्नुहुन्छ नमस्ते, म दार्जिलिङबाट फिलहाल अहिले मालदिप्समा छु, तपाईँको कथाहरू सधैँ सुन्ने गर्छु, राम्रो लाग्छ, मेरो यो पहिलो कमेन्ट पनि हो भन्नुहुन्छ, धेरै धेरै धन्यवाद पहिलो कमेन्टको लागि। त्यसैगरी जोजो एडिटज्यू लेख्नुहुन्छ जुम्रा हुन सक्छ, सही उत्तर। ग्रेस करुणाज्यू लेख्नुहुन्छ very nice all stories with beautiful voice and amazing presentation as always, thank you so much Jamin sir भन्नुहुन्छ, धन्यवाद। युजर पिपीज्यू लेख्नुहुन्छ आजको कथा नि निकै राम्रो छ दाजु, हिजोको कथा हेर्न सकिन, कामको व्यस्तताले आज हेर्दैछु, धेरै राम्रो छ हिजोको कथा नि दाजु, हाल दुवै पुराण भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी युजर टिएनज्यू लेख्नुहुन्छ नमस्ते दाई, आजको कथा राम्रो लाग्यो, तपाईँको कथा सुनेको पनि धेरै मन्थ भयो, लभ स्टोरिज आउँदैन नि भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ आजको कथाको आन्सर हो जुका भन्नुहुन्छ। त्यसैगरी दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी मेमोरी अफ लाइफज्यू लेख्नुहुन्छ माइन्ड ब्लोइङ। त्यसैगरी सुमी सुब्बाज्यू लेख्नुहुन्छ कथा एकदमै राम्रो छ दादा, आजको गाउँ खाने कथाको उत्तर चाहिँ जुम्रा होला कि भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी किस्मतज्यू लेख्नुहुन्छ धेरै राम्रो छ हजुर, दिनदिनै आउनु पर्यो हजुर यो कथा त भन्नुहुन्छ, म प्रयास गरि नै रहेको छु। त्यसैगरी गेहेन्द्र डाङ्गीज्यू लेख्नुहुन्छ हजुरको भोइसमा सबै फिदा नै छन् होला सर, अनि आजको क्वेसनको आन्सर चाहिँ जुम्रा हो भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी रोदन एनिमेसनज्यू लेख्नुहुन्छ हजुरको नाम चाहिँ के हो सर भन्नुहुन्छ, मेरो नाम जमिन राई हो। तपाईलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण कमेन्ट गरिदिनुहुने दर्शक श्रोताज्यूलाई पनि धन्यवाद भन्दै आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। कथा मन परेमा लाइक गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।